ल साथीभाइहरू, हामी योभन्दा पहिला लिच्छवीकाल पढ्यौँ हैन। अब लिच्छवीकालमै नै हैन, अब हामी नेपालमा लिच्छवीकालीनका प्रमुख राजाहरू हैन, हामी योभन्दा पहिलाको भिडियोमा के पढ्यौँ त लिच्छवीकालीन करहरू पढ्यौँ हैन। लिच्छवीकालीनमा कतिवटा राजा थिए, कति वर्ष शासन गरे हैन, लिच्छवीकालीनका व्यवस्थाहरू हेरे, त्यहाँ दण्डहरू हेरे हैन। त्यो योभन्दा पहिलाको भिडियोमा। यो भिडियोमा हेरौँ हाम्रो लिच्छवीकालीनका प्रमुख राजाहरू हैन। लिच्छवीकालमा कुन कुन प्रमुख राजाहरू थिए त। ल पहिलो हेरौँ जस्तै मानदेव हैन। ल मानदेवको जन्म कहिले भएको थियो भने विक्रम सम्वत 503 मा भएको थियो। विक्रम सम्वत 503 मा भएको थियो हैन। ल मानदेवले विक्रम सम्वत 521 देखि 562, विक्रम सम्वत 521 देखि 562 सम्म 41 वर्ष शासन गरेको थियो। मानदेवले कति वर्ष शासन गर्यो त? 41 वर्ष शासन गर्यो हैन, 521 देखि 562 सम्म। यसमा हेर्नु, यसमा राम्रोसँग बुझ्दै जानु, सबै बुँदा इम्पोर्टेन्ट हो। जीकेमा हाम्रो जुनसुकै बुँदा सोध्न सकिन्छ। मानदेवको जन्म विक्रम सम्वत 503 मा हैन। ल मानदेव कहिलेदेखि कति वर्ष शासन गर्यो? 41 वर्ष शासन गर्यो। कहिलेदेखि कहिले शासन गर्यो भने हाम्रो 521 देखि 562 सम्म 41 वर्ष शासन चलाएको। यिनलाई 16औं पुस्ताको राजा मानिन्छ रे। मानदेवलाई कति पुस्ताको राजा मानिन्छ भने 16औं पुस्ताको राजा मानिन्छ। हेर उनको पिता, हेर मानदेवको पिता धर्मदेव र माता राज्यवती थिइन्। पिता धर्म हैन, यसलाई याद गर्ने तरिका मान, हामी मान्छौँ भने, हामी भगवानलाई मान्छौँ भने त्यो धर्मतिर हो, अधर्म होइन, धर्म हो मान्नको लागि। मानदेवको पिता धर्मदेव हुन् भने माता राज्यवती थिइन्। ल मानदेवका तीनटा रानी भोगिनी, गुणवती र क्षेत्र सुन्दरी गरी तीनवटा रानी थिइन्। भोगिनी, गुणवती र क्षेत्र सुन्दरी। ल यिनको छोरा मानदेवको छोरा महिदेव र छोरी विजयादेवी थिइन्। छोरा चाहिँ को त महिदेव थियो भने छोरी विजयावती। ल अब मानदेवका प्रमुख कामहरू, ल सबभन्दा इम्पोर्टेन्ट। ल यसलाई हामी बुझ्नको लागि हेर हामी मानदेव पढ्दैछौँ, मानदेव। ल यो मानदेवका कामहरू याद गर्नको लागि हामी नामबाट अलि विशेष बुझ्न कोसिस गर्छौँ हैन। नामबाट जस्तै के छ मानदेव, पहिला माबाट मानदेवले मबाट कुन कुन काम गरेछ हेर त। ल मानव बस्ती गोकर्णमा बसाए। मानव बस्ती कहाँ बसाए त मानदेवले? गोकर्णमा हैन। गोकर्णमा मानव बस्ती बसाल्ने राजा मानदेव हुन्। ल मानव बस्ती गोकर्णमा बसाए मानदेवले। अर्को भयो मानगृह दरबार बनाए मानदेवले। के गरे त? मानगृह दरबार बनाए। त्यस्तै मनाङ्क नामक मुद्रा चलन चलाए। कुन मुद्रा चलन चलाए थियो मानदेवले? मनाङ्क हैन। ल मनाङ्क मुद्रा चलन चलाए। माबाट यति भयो। ल मानव बस्ती गोकर्णमा बसाए मानदेवले। कहाँ बस्ती बसाए त? गोकर्णमा। मानगृह दरबार बनाएको कसले त? मानदेवले। अर्को मनाङ्क नामक मुद्रा चलन चलाए। त्यस्तै अब नबाट आयो नाग र बासुकीको पूजा गर्ने चलन चलाए। नाग र बासुकीको पूजा गर्न चलन चलाएको। त्यस्तै अर्को हेर्दाखेरि चङ्गु नारायण मन्दिर बनाएको। ल नबाट आयो नारायण हैन, नाग र बासुकी भयो पूजा गर्न चलन चलाए। अर्को नबाट चङ्गु नारायण भने नबाट नारायण हो, चङ्गु नारायणको मन्दिर बनाए। ल यो चङ्गु नारायणको क्षेत्रमा जम्मा 351वटा अभिलेखहरू रहेका छन्। चङ्गु नारायणको मन्दिरहरूमा छन्, त्यहाँ कतिवटा अभिलेख लेखिएको छ भने 351वटा अभिलेखहरू रहेका छन्। ल चङ्गु नारायणमा शिलालेख स्थापना गरेको। ल कोही भन्छ ल चङ्गु नारायणको मन्दिर निर्माण कसले गरायो भने हाम्रो मानदेवले। त्यसमा कतिवटा अभिलेखहरू रहेको छ भने 351वटा हैन। अनि यसको शिलालेख स्थापना कसले गरेको थियो भने चङ्गु मानदेवले। चङ्गु नारायणमा शिलालेखको स्थापना मानदेवले गरे। ल नेपालको पहिलो शिलालेख त्यही हाम्रो चङ्गु नारायण हो। नेपालको पहिलो शिलालेख चङ्गु नारायण हो। ल पहिलो प्रमाणिक राजा, यो नबाट तिनवटा भइसक्यो। ल सुन्नु, अनि त्यस्तै अरू अरू पनि यस्तै अब पुरै त्यो नामबाट भन्न सक्दैन, त्यसले अरू अब बुझ्नुपर्छ। ल पहिलो प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? मानदेवलाई। ल आमालाई सती जानबाट रोक्ने राजा हैन। त्यस्तै अर्को विजय जात्राको प्रचलन ल्याएको। त्यस्तै नेपालको सबभन्दा पुरानो मन्दिर चङ्गु नारायण मन्दिरलाई चिनिन्छ। ल उनले के के काम गरेको थिए? ल काम गर्ने यो उनलाई के ल नेपालको पहिलो प्रमाणिक राजा भनेर मानदेवलाई चिनिन्छ। उनले आमालाई सती जानबाट रोक्ने राजा हुन्। विजय जात्राको चलन चलाएका थिए। कुन जात्राको? विजय जात्राको चलन चलाएका थिए। ल अब जुन उनले चङ्गु नारायणको मन्दिर बनाए नेपालको सबभन्दा पुरानो मन्दिर मानिन्छ।
चङ्गु नारायणको मन्दिरले मानिन्छ। हेर्नुहोस् न, पुरानो मन्दिर चङ्गु नारायण। अब हामी अर्को राजा हेरौँ। ल, अब मानदेवको शासन सकिएपछि मानदेवको छोराको पालो हुन्थ्यो हैन, महिदेव। तर मानदेवको छोरा महिदेव चाहिँ 563 मा मृत्यु भएपछि अब त्यहाँ बसन्तदेव राजा भए। को भयो त राजा? बसन्तदेव हैन। ल, बसन्तदेवले के गर्यो? दैव शासनको सुरुवात गर्यो। दैव शासनको सुरुवात, दैव शासन भनेको हैन के हो कि एउटै राज्यमा दुईटा राजा हुने, दुईटा राजाले शासन गर्ने, द्वैत शासनको सुरुवात भएको। ल, यसले बसन्तदेवले स्वसित नेपाले भए, स्वसित नेपाले भए भनेको नेपालको कल्याण होस् भन्ने लिच्छवी राजा बसन्तदेव नै हुन्। ल, बसन्तदेवलाई के भनिन्छ त? स्वसित नेपाले भए भन्ने चिनिने लेखिने को थियो त? लिच्छवी राजा बसन्तदेव हुन् रे। यिनले द्वैत शासनको सुरुवात गरेको थिए। यिनलाई प्रजाहितैषी राजाको उपनामले पनि चिनिन्छ। कुन नामले त? प्रजाहितैषी नामले चिनिन्छ। ल, बसन्तदेवका बुझ्ने कुरा के हो कि यिनलाई प्रजाहितैषीको उपनामले चिनिन्छ। यिनले स्वसित नेपालै भए, नेपालको कल्याण होस् भन्ने गरेको थियो। अनि द्वैत शासनको सुरुवात गरेको थियो तिनवटा। ल, अब बसन्तदेवपछि अर्को आउने को त हाम्रो हेर, बसन्तदेवपछि आउने शिवदेव प्रथम हुन्। बसन्तदेवपछि आउने शिवदेव प्रथम हो। अनि यो चाहिँ हामी योभन्दा अलि एकछिन अगाडि हेरौँ के सुपुष्प। यो सुपुष्प चाहिँ मानदेवभन्दा पनि पहिला, अनि यो सुपुष्प के हो त मानदेवभन्दा पहिला लिच्छवी वंशको आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्छ हैन। ल, सुपुष्प आदिपुरुष भनेर लिच्छवीकालको आदिपुरुष भनेर कसलाई चिनिन्छ? सुपुष्प। यसले 56 वर्ष शासन चलाएको थियो। नेपालमा हिन्दू वर्ण व्यवस्थाको सुरुवातकर्ता यही हुन् सुपुष्प। नेपालमा हिन्दू वर्ण व्यवस्थाको सुरुवात कसले गरे? सुपुष्प। नेपालमा वर्ण व्यासको कायम गरेको त्यही हाम्रो वर्ण व्यासको, हिन्दू वर्ण व्यास भनेको नेपाली वर्ण व्यासको कायम गरेको, पशुपतिको देवल बनाएको हैन। अर्को भूमि वा जग्गाको मर्यादा बाँध्ने काम गरेको थियो कसले त? हाम्रो सुपुष्पले। ल, सुपुष्पलाई आदिपुरुष, लिच्छवीकालीन आदिपुरुष भनेर चिनिने हैन। त्यस्तै अर्को 56 वर्ष शासन चलाएको, हिन्दू वर्णमालाको व्यवस्था गरेको हैन, नेपाली वर्णमाला वर्ण व्यवस्था कायम गरेको, पशुपतिको देवल बनाएको, अर्को भूमि वा जग्गाको मर्यादा बाँध्ने काम गरेको हैन सुपुष्प। ल, पशुपति देवल बनाएको हैन, आदिपुरुष भनेर चिनिने, अर्को यो वर्ण व्यवस्थाको सुरुवात गरेको। ल हेर, यो सुपुष्प चाहिँ मानदेवभन्दा पहिला गरेको थियो शासन। ल, हामी बसन्तदेव योभन्दा पहिला पढ्यो बसन्तदेव। बसन्तदेव पछि कसले शासन गर्यो भने हाम्रो शिवदेव प्रथम। कसले त? शिवदेव प्रथमले शासन गरे। ल हेर, लिच्छवी कुलकेतु उपाधि लिएको शिवदेव प्रथम हैन। के गरेको थियो? लिच्छवी कुलकेतु उपाधि लिएको। ल हेर, भान्जा अंशुवर्मालाई शासकीय अधिकार दिई आफू धर्म कर्म लागेको थियो। शिवदेव प्रथम भनेको यसलाई के भनिन्छ? लिच्छवी कुलकेतु उपाधि लिएको थियो। लिच्छवी कुलकेतु उपाधि लिएको थियो कसले त? शिवदेव प्रथम। अनि यसले के गर्यो? आफ्नो भन्जा अंशुवर्मालाई राजपाट दिएर हैन, शासन दिएर आफू चाहिँ धर्म कर्म लागेको थियो। ल, त्यसपछि हामी अब के त अंशुवर्मा। ल, अंशुवर्मा ठकुरी वंशका राजा थिए हैन। अंशुवर्मा ठकुरी वंशका राजा थिए। अंशुवर्मा विक्रम सम्वत 662 देखि 678 वर्षसम्म 16 वर्ष शासन चलाएका थिए हैन। अंशुवर्मालाई, अंशुवर्मा पनि त्यस्तै, अंशुवर्मा त्यसै अबाट याद गरौँ। पुरै यस्तो पुरै नामबाट आउन सक्दैन, तर केही केही कुराहरू आउन सक्छन् भने त्यो हामी आफै नामबाट याद गर्न सकिने हैन। ल, अंशुवर्मा भनेको ठकुरी वंशका राजा थिए। अंशुवर्मा हैन 662 देखि 678 वर्षसम्म 16 वर्ष शासन चलाएको। अंशुवर्मालाई आदर्श शासक भनेर चिनिन्छ। आदर्श शासक भनेर चिनिने राजा अंशुवर्मा हुन्। अंशुवर्माले गुप्त सम्वत चलाएका थिए हैन। अंशुवर्माले अर्को शब्द विधा ग्रन्थको रचना कार्य गरेका थिए। हेर, अंशुवर्मा के गरेका थिए? गुप्त सम्वत चलाएका थिए हैन। अंशुवर्माले गुप्त सम्वत चलाएका थिए। अंशुवर्माले शब्द विधा ग्रन्थको रचना गरेका थिए। उनको पालामा, कसको पालामा? अंशुवर्माको पालामा भारतको शासक को थिए त? हर्षवर्धन थिए भने चीनका शासक सोङचोङ गोम्पो थिए। र भारतमा त्यतिखेर को थियो त राजा शासक को कसले शासन गर्थ्यो? हर्षवर्धन थियो भने हाम्रो त्यही चीनमा सोङचोङ गोम्पो हैन, तिब्बतमा सोङचोङ गोम्पो थियो। उनले आफ्नो छोरी भृकुटीको विवाह चाहिँ कोसँग गर्यो त? चिनिया राजा, चिनको तिब्बतको राजा कोसँग त? सोङचोङ गोम्पोसँग गर्यो भने त्यही हाम्रो उनले आफ्नो बहिनी हैन, बहिनीको चाहिँ उनले आफ्नो बहिनी को थियो त भोगदेवी, छोरी चाहिँ भृकुटी अनि बहिनी चाहिँ भोग्यदेवीको विवाह चाहिँ भारतको शासक हर्षवर्धनसँग गराइदिएको थियो। ल हेर, अनि भृकुटीको तिब्बती नाम के हो त? ढिचुङ। भृकुटीलाई तिब्बतीमा के भन्छ त? ढिचुङ भन्छ। यसलाई बुझ्ने तरिका के हो कि तिब्बतमा के धेरै बारुद बन्दुकहरू बन्छ नि, त्यही ढिचुङ। अनि त्यो भृकुटीको तिब्बत नाम के थियो त? ढिचुङ। भृकुटीलाई हरित तारा उपनामले पनि चिनिन्थ्यो हैन, हरित तारा उपनामले पनि चिनिन्थ्यो। भृकुटीको बाल्यकालको नाम के थियो? खुकुनी थियो। र यो धेरै सोध्ने गरिन्छ। बाल्यकालको नाम के? खुकुनी। बाल्यकालको नाम खुकुनी थियो, तिब्बती नाम ढिचुङ थियो। यसलाई हरित तारा पनि उपनामले चिन्ने गरिन्थ्यो। ल, सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने राजा कति त? महाराज धीराज पदवी धारण गर्ने राजा को हुन् त? अंशुवर्मा हैन। त्यस्तै अर्को हाम्रो महासामन्त कलाभिमानी हैन, महासामन्त भयो कलाभिमानी पशुपति पदानुगृहित पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने राजा पनि अंशुवर्मा। त्यस्तै अर्को महासामन्त हैन कलाभिमानी, महासामन्त कलाभिमानी पशुपति पदानुगृहित पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। त्यस्तै अर्को आयो कैलाशकूट भवनको निर्माण गर्ने। देवपाटनमा रहेको कैलाशकूट भवनको सङ्घको शिलालेखमा उल्लेख गरिएको छन्। यसलाई वर्णन गर्ने चिनिया यात्री ह्युआन साङ थिए। ल हेर, कैलाशकूट भवनको निर्माण कसले गरेको थियो भने अंशुवर्माले। यो कैलाशकूट भवन कहाँ रहेछ त? देवपाटनमा रहेको छ। अब देवपाटनमा रहेको कैलाशकूट भवनको साङ्गोमा शिलालेख पनि उल्लेख गरिएको छ। शिलालेख साङ्गोको शिलालेखमा उल्लेख गरिएको छ। यसलाई वर्णन चाहिँ कसले गरेको थियो? चिनिया यात्री ह्युआन साङले गरेको थियो। ल हेर, बालकको सालनार काट्ने चलन चलाउने राजाको अंशुवर्मा, बबाट आयो बारमा। ल, बालकको सालनार काट्ने चलन चलाउने राजा अंशुवर्मा हुन्। युवराज धीराजको घोषणा गर्ने राजा हैन, बालकको सालनार काट्ने चलन चलाउने, युवराज धीराजको घोषणा गर्ने राजा। त्यस्तै अर्को भयो हाम्रो पशुपतिलाई राज्य मान्यता दिने लिच्छवी राजा अंशुवर्मा। हिन्दू र बौद्ध धर्म मान्ने राजा अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाल्ने राजा हैन, त्यस्तै बौद्धिस्टको अवतार मान्ने राजा हैन, कामधेनु गाई चित्र अङ्कित गरेर अङ्कित रहेका मुद्रा प्रचलनमा ल्याउने हैन, वैष्णव मुद्रा प्रचलनमा ल्याउने राजा हैन। ल, अंशुवर्माले धेरै कामहरू गर्नुभएको थियो र उनीहरूको कामहरू राम्रोसँग हेर्नु। ल, वैष्णव मुद्रा प्रचलनमा ल्याएका थिए, कामधेनु गाई चित्र अङ्कित गरेको मुद्रा प्रचलनमा ल्याएका थिए, बौद्धिस्टको अवतार मानिन्छ उहाँलाई हैन, मानव बलम्बु बस्ती बसाल्ने, हिन्दू र बौद्ध धर्म मान्ने, पशुपतिलाई राज्य मान्यता दिने, युवराज धीराज पदवी युवराज धीराजको घोषणा गर्ने, बालकको सालनार काट्ने चलन चलाउने हैन। ल, अब अर्को हेरौँ। अब अंशुवर्माको मृत्यु भएपछि अब कसले शासन गर्न थाल्यो त? उदयदेव, राजा उदयदेवले। शिवदेव प्रथमका जेठा पुत्र थियो हैन, शिवदेव प्रथमको जेठो पुत्र उदयदेव हुन् हैन। तिब्बतमा शरण लिने प्रथम लिच्छवी राजा भनेर उदयदेवलाई चिनिन्छ हैन। तिब्बतमा शरण लिने लिच्छवी राजा उदयदेव। नेपालको इतिहासमा पहिलो लिच्छवी राजा उदयदेव हुन्। पहिलो लिच्छवी राजा भनेर उदयदेवलाई चिनिन्छ। ल सरी साथी, यो लिच्छवी राजा होइन, लिच्छवी युवराज भनेर चिनिन्छ। नेपालको इतिहासमा पहिलो लिच्छवी युवराज को हुन् त? उदयदेव युवराज हैन, युवराज को थियो त? उदयदेव। ल, अब आयो त्यसपछि ध्रुवदेव हैन, उदयदेव पछि को त? ध्रुवदेव। ल के भयो, यिनकै पालाबाट द्वैत शासनको सुरु भएको थियो रे हैन, दुईजनाले एकैपटक शासन गर्ने। ल यिनको शासनकालमा यिनीभन्दा पनि भारदार जिष्णुगुप्त थिए, बढी प्रभावकारी थिए हैन। दुईजनाले शासन गर्दै थियो। अब यो ध्रुवदेव भन्दा सबभन्दा शक्तिशाली बढी काम गर्ने को थियो? जिष्णुगुप्त थिए। जिष्णुगुप्तले बुढा नीलकण्ठको मूर्तिको निर्माण गर्न लगाएका थिए। ल बुढा नीलकण्ठको मूर्ति कसले निर्माण गर्न लगाएका थिए? जिष्णुगुप्तले हैन। ल त्यसपछि आयो भीमार्जुन देव। ध्रुवदेवपछि शासन कसले गरेको थियो? भीमार्जुन देवले। यिनको शासनकालभरि पनि जिष्णुगुप्त प्रभावकारी कायमै रहेको हो। यो भीमार्जुन देवको हैन शासनकालभरि पनि जिष्णुगुप्त नै प्रभावकारी थिए, ध्रुवदेव र यिनको पालामा। ल त्यसपछि हामी अब अर्को आयो के त नरेन्द्रदेव। नरेन्द्रदेव विक्रम सम्वत 702 देखि 736 सम्म 34 वर्ष शासन गरेका थिए हैन। नरेन्द्रदेवले उदयदेवको पालादेखि सत्ता नरेन्द्रदेवले तिब्बतको उदयदेवको पालादेखि, उदयदेव हामी पढ्यौँ नि हैन, शिवदेवको प्रथम जेठा पुत्र उदयदेव थिए हैन। अंशुवर्माको मृत्युपछि शासन गर्ने गरेथ्यो हैन। नेपालको इतिहासमा पहिलो लिच्छवी युवराज भनेर चिनिन्थ्यो हैन। अब के भयो कि उदयदेवको पालादेखि सत्ता नरेन्द्रदेवले तिब्बतमा सहयोग लिन गए। अब त्यो उदयदेवको पालादेखि सत्ता थियो नि हैन, तब त्यो पाला खोसिएको थियो। खोसिएपछि के गर्यो त यो फेरि त्यो हाम्रो सत्ता लिनको लागि तिब्बतमा सहयोग लिन हाम्रो नरेन्द्रदेव गए। विक्रम सम्वत 702 तिर जिष्णुगुप्तलाई मारे पश्चात, अब जिष्णुगुप्त शासन गरेको थियो यो दुवै ध्रुवदेव र भीमार्जुनको देवको पालामा हैन, जिष्णुगुप्तले शासन गर्दै थिए। ल त्यो अब जिष्णुगुप्तलाई मारे पश्चात हैन राजा को भयो त नरेन्द्रदेव। लिच्छवी कालको पूर्ण चन्द्रमाको उपनामले चिन्ने कसले त नरेन्द्रदेव। ल पूर्ण चन्द्रमाको नामले चिनिन्छ। पूर्ण चन्द्रमाको चिन्नुको अर्थ के हो कि उनले हैन बुवाबाट खोसिएको सत्ता पुनः प्राप्त गर्यो हैन, पहिला खोसिसकेको सत्ता फेरि प्राप्त गर्यो, त्यसले उनलाई पूर्ण चन्द्रको नामले चिनिन्छ। ल महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने थियो। महाराज धीराज मात्र भनेपछि अंशुवर्मा, तर महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने राजा सोधेपछि को हो त नरेन्द्रदेव। ल परम माहेश्वर उपाधि धारण गर्ने राजा नरेन्द्रदेव हुन्। परम माहेश्वर उपाधि धारण गर्ने राजा नरेन्द्रदेव हो भने द्वैत शासन जुन चलिरहेको थियो दुईटा राजाको शासन गर्ने, उनलाई के गर्ने अन्त्य गर्ने राजा नरेन्द्रदेव हुन्। सिंहासनको पुनः प्राप्ति गर्ने राजा को त नरेन्द्रदेव। सिंहासनको पुनः प्राप्ति भनेको खोसिसकेको थियो सिंहासन, अनि सिंहासन फेरि प्राप्त गर्यो। त्यसपछि हामी आऊ शिवदेव द्वितीय। शिवदेव द्वितीयले के गर्यो, पशुपतिमा चाँदीको कमलको फुल चढाएका थिए। पशुपतिमा चाँदीको कमलको फुल चढाएका थिए भने नन्दीकेश्वर बहाल र नन्दीशाला विहारको निर्माण गरेको थिए। नन्दीकेश्वर र नन्दीशालाको विहारको निर्माण गरेको थियो भने थानकोटमा बस्ती बसाल्ने राजा को हुन् त शिवदेव द्वितीय। अब आयो त्यसपछि भास्कर वर्मा। भिर ठकुरी वंशका प्रथम राजा हो को त भास्कर देव वर्मा। हेमवर्ण र नील विहारको निर्माण गर्ने राजा हो, हेमवर्ण र नील विहारको। त्यसपछि प्रचण्डदेव, स्वयम्भूको ज्योतिलाई छोपी त्यसमा चैत्य निर्माण गर्ने राजा को हो त प्रचण्डदेव। पशुपतिनाथको मन्दिर निर्माण गर्ने राजा प्रचण्डदेव। शान्तिश्री उपनामले चिन्ने राजा प्रचण्डदेव। ल प्रचण्डदेवको यही हामी के के स्वयम्भूको ज्योतिलाई छोपी त्यसमाथि चैत्य निर्माण गर्ने चिन्ने भनेर चिनिन्छ। स्वयम्भूको ज्योतिलाई छोपी त्यसमाथि चैत्य निर्माण गर्ने। अर्को भयो पशुपतिको मन्दिर निर्माण गर्ने। अर्को भयो शान्तिश्रीको नामले चिन्ने। ल त्यसपछि जयदेव द्वितीय लिच्छवी कालका कविराज भनेर चिन्ने को त जयदेव द्वितीय रे हैन। लिच्छवी कालको कविराज भनेर कसले चिनिन्छ त जयदेव द्वितीयले चिनिन्छ भने परचक्रमा उपाधि अथवा अर्को देश जित्ने अभिशाला उपनामले विभूषित राजा जयदेव द्वितीय हो। परचक्रमा उपाधि जित्ने हैन। ल त्यसपछि आयो हाम्रो यो लिच्छवी कालको के हो त कविराज भनेर कसले चिनिन्छ जयदेव द्वितीयलाई। त्यसपछि आयो बलदेव। हाडी गाउँको स्थापना गर्ने राजा बलदेव हुन्। हाडी गाउँ हाल काठमाडौँलाई भन्छ। हाडी गाउँको स्थापना गर्ने को राजा हो त बलदेव। खाद्य सङ्कटबाट जनतालाई बचाएका राजा को हो त बलदेव। बल लगाएर बचायो भन्दाखेरि खाद्य सङ्कटबाट हाम्रो जनतालाई बचाए। त्यसपछि अर्को आयो वृषदेव। स्वयम्भूको महाचैत्यको भट्टारको स्थापना गर्ने राजा वृषदेव हुन् हैन। स्वयम्भूको महाचैत्यलाई छोपी। ल अब हामी यो बलदेव भइसक्यो। त्यसपछि वृषदेव स्वयम्भूको महाचैत्य हैन भट्टारको स्थापना गर्ने राजा को वृषदेव। स्वयम्भूको महाचैत्यको भट्टारको स्थापना गर्ने राजा वृषदेव हुन् भने अर्को चाबिल चैत्यको स्थापना गर्ने राजा को त वृषदेव हैन। वृषदेवलाई अर्को विश्वदेव पनि भनेर चिनिन्छ हैन। वृषदेवलाई विश्वदेव भनेर चिनिन्छ। यसले स्वयम्भू महाचैत्यको भट्टारको स्थापना गर्ने राजा हुन्। अर्को चाबिल चैत्यको पनि स्थापना गरेको थिए। ल हामी नरेन्द्रदेव त पछि नै पहिला नै पढिसक्यो, त्यसको अरू केही कामहरू बाँकी थियो नरेन्द्रदेवको। ल के के गरेको थियो नरेन्द्रदेवले? भोटे जात्राको चलन चलाउने राजा नरेन्द्रदेव। भोटो जात्राको चलन चलाउने चाहिँ राजा को हुन्? नरेन्द्रदेव हुन्। त्यस्तै झ्यालमा बुट्टा राख्ने चलन चलाउने नरेन्द्रदेव। ल यसमा नझुक्नु होला, झ्यालमा बुट्टा राख्ने हैन, अनि नरेन्द्रदेव, बुट्टा राख्ने को त? नरेन्द्रदेव। अनि एउटा हाम्रो झ्यालमा ऐना राख्ने त्यो रञ्जित मल्ल हो, त्यो हामी पछि पर्छ। यहाँ बुझौँ, झ्यालमा बुट्टा राख्ने कसले त? नरेन्द्रदेवले चलन चलाएको। ल अर्को पन र पुराण नामक मुद्रा प्रचलन ल्याएको को हो त? हाम्रो नरेन्द्रदेव हुन् हैन। एक पुराण बराबर 16 पन हुन्छ। त्यही पन र पुराण नामक मुद्रा कसले? नरेन्द्रदेव ल्याएको थियो भने रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा नरेन्द्रदेव नै हुन्। अर्को प्रसिद्ध भद्र दिवासको भवनको निर्माण गर्ने लिच्छवी राजा नरेन्द्रदेव नै हुन्। प्रसिद्ध भद्र दिवासको भवन निर्माण गर्ने राजा नरेन्द्रदेव हुन्। ल त्यस्तै अर्को अब हेरौँ गुण कामदेव। नामै छ गुण, गुण भएपछि कसो त धेरै गुण हुन्छ, त्यसले उनलाई के लक्ष्मी कामदेव पनि भनिन्छ है। गुण कामदेवको अर्को नाम लक्ष्मी कामदेव। ल यिनलाई आधुनिक काठमाडौँको निर्माता भनिन्छ। गुण कामदेवलाई आधुनिक काठमाडौँको निर्माता भनिन्छ। कान्तिपुर सहरको स्थापना गर्ने राजा हुन्। ल कान्तिपुर सहरको स्थापना गर्ने राजा हुन्। त्यस्तै अर्को कुमारीको पूजा गर्ने चलन चलाउने को त? गुण कामदेव हैन। यो गुण भएको धेरै काम गर्छन्, कुमारीको पूजा गर्ने चलन चलायो। टुडी खेल भद्रकालीन मन्दिरको स्थापना गर्ने राजा हुन्, स्थापना गर्ने। त्यस्तै इन्द्र जात्रा, लाके जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्राको चलन चलायो। के को त? इन्द्र जात्रा भयो, लाके जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा हैन। यो सबै गुण कामदेवले गरेको काम हुन्। ल अब लिच्छवीकालीन समयमा केही अरू जानकारीहरू हेरौँ त। ल वैष्णव धर्मको उत्खनन गर्ने राजा हैन, वैष्णव धर्म थियो, वैष्णव धर्मको उत्खनन गर्ने राजा को हुन् त? हरिदत्त हुन्, हरिदत्त। त्यस्तै अर्को भिरकुटीले तिब्बत जाँदा सँगै लगेको हैन, सँगै लगेका बौद्ध भिक्षु को हुन् त? हाम्रो शीलमञ्जु हैन। त्यस्तै अर्को रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर, रातो मच्छिन्द्रनाथ चलाउने नरेन्द्रदेव भर्खर पढ्यो हामी हैन। तर यो हेर्ने पहिलो काहीँ को हुन् त? लिच्छवी राजा बरदेव हुन्। को हुन् त? बरदेव, राजा बरदेव हुन्। त्यस्तै अर्को करवीर मसानको स्थापना गर्ने राजा गुण कामदेव हुन्। करवीर मसानको स्थापना गर्ने राजा गुण कामदेव हुन्। त्यस्तै वृषदेवलाई भयो नि राजा के भन्छ विश्वदेव भनेर चिनिन्छ। लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भन्छ? हेर लिच्छवी कालमा त्यो सिँचाइ कुलो, त्यो सिँचाइ गर्ने हुन्छ नि कुलो, त्यसलाई के भन्छ? तिलभक्त भनिने गर्थ्यो। लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई तिलभक्त भनिन्थ्यो भने लिच्छवी कालमा धान, चामल, तेल, घिउ, दुध नाप्न के को प्रयोग गर्छन् त्यो एकाइलाई के भनिन्थ्यो? मानिका भन्ने गर्थ्यो। मानिकाले धान, चामल, तेल, घिउ नाप्ने गरिन्थ्यो। त्यो एकाइलाई के भनिन्थ्यो? मानिका। ल लिच्छवी कालमा शैक्षिक संस्थाहरूले हैन, शैक्षिक संस्थाहरूले विद्यालयहरूले कर तिर्नु नपर्ने भूमिलाई के भनिन्थ्यो त? अग्रहार भन्ने गर्थ्यो। हेर कर तिर्नु नपर्ने भूमिलाई लिच्छवी कालमा अग्रहार भन्ने गर्थ्यो हैन, अग्रहार भन्ने गर्थ्यो। ल लिच्छवी कालको अन्तिम राजा को थियो त? जय कामदेव हुन्। ल हाम्रो लिच्छवी काल समाप्त भयो। ल लिच्छवी काल समाप्त भएपछि अब हामी आउँ मल्लकालमा। यसलाई मध्यकाल भन्ने गरिन्छ। विक्रम सम्वत 936 देखि 1825 सम्म चलेको काललाई हामी मल्लकाल अथवा मध्यकाल भन्ने गर्थ्यौँ। ल हेर यिनीहरू भारतको कुशीनगरबाट नेपाल प्रवेश गर्थ्यो। मल्लहरू चाहिँ भारतको कुशीनगरबाट नेपाल आएको थियो। यिनीहरू 900 वर्ष, करिब 900 वर्ष शासन चलाएको थियो। यिनीहरू सूर्यवंशी क्षेत्री, होइन, यिनीहरू कुन वंशको थियो भने सूर्यवंशी क्षेत्री भनिन्छ यिनीहरूको वंशलाई हैन। मल्लकालका प्रथम राजा अरिदेव मल्ल हुन् हैन। मल्लकालका प्रथम राजा अरिदेव मल्ल हुन् भने मल्लकालमा का सङ्घटित उपत्यकाको अन्तिम राजा भन्छ। मल्लकालको अन्तिम राजा भनेको यक्ष मल्ल हुन्। ल हेर त्यस्तै सङ्घटित उपत्यका जुन बेला हाम्रो नेपाल एउटा सिँगै थियो, ए सरी हाम्रो नेपाल हुनुभन्दा पहिला छुट्टा छुट्टै राज थियो, त्यतिखेरको हैन अन्तिम राजा हैन यो सङ्घटित उपत्यकाको त्यो हाम्रो के यक्ष मल्ल थियो। यक्ष मल्लले के गर्यो त्यो सङ्घटित उपत्यका काठमाडौँलाई हैन, काठमाडौँ भक्तपुर ललितपुरलाई र काठमाडौँ भक्तपुर ललितपुर त्यो सँगै एउटा सङ्घटित उपत्यका थियो। अब उपत्यका थियो अनि त्यो अन्तिम राजा यक्ष मल्लले हैन अब छोराहरूमा झै झगडा नहोस् भनेर के गर्यो त सङ्घटित उपत्यकालाई विभाजन गरी छोराहरूमा बाँड्यो। ल त्यही भन्छ सङ्घटित उपत्यका विभाजन गरी छोराहरूमा राज्य बाँड्ने राजा कुन त यक्ष मल्ल हुन् हैन। ल अब कान्तिपुर भयो काठमाडौँलाई, हामी काठमाडौँलाई कान्तिपुर, पाटन भनेको ललितपुर, भादगाउँ भनेको भक्तपुर। ल कान्तिपुरको प्रथम मल्ल राजा को भएको थियो त भने रत्न मल्ल हैन।
कान्तिपुरको प्रथम मल्ल राजा रत्न मल्ल, पाटनको प्रथम मल्ल राजा रण मल्ल, भादगाउँको प्रथम राय मल्ल। ल कान्ति, यसलाई याद गर्ने कसरी? कान्तिपुरको प्रथम मल्ल राजा रत्न मल्ल हुन्। कसरी याद गर्ने त? हेर, कान्तिपुर भनेको काठमाडौँ होइन, अहिलेको काठमाडौँको त्यो रत्न, रत्न भनेको महँगो हुन्छ नि, काठमाडौँ अहिले सहर के छ महँगो सहर हो, यसलाई याद गर्ने तरिका रत्न मल्ल त्यतिखेर राज गर्दै थियो होइन। अनि पाटन भनेको हामीलाई कुनै मान्छेलाई पटाउनको लागि, कुनै मान्छेलाई हामी आफ्नो बनाउनको लागि के गर्नु, रन गर्नुपर्छ, दौड्नुपर्छ। यो मैले यो याद गर्ने तरिका भन्दैछु, यसलाई माइन्डमा नलिनु। कुनै मान्छेहरूको सँग पाट्नको लागि होइन, जानको लागि के गर्नु, रन गर्नुपर्छ, दौड्नुपर्छ भने भादगाउँको प्रथम राय मल्ल होइन, भादगाउँ नामै छ भादगाउँ राय मल्ल होइन। ल भाग्नको लागि के रायसला अथवा केही गर्नको लागि रायसला लिनुपर्छ। ल अर्को भयो शासन अवधिको हिसाबले 13औँदेखि 17औँ शताब्दीसम्म यो मल्लकाल चल्यो होइन। कान्तिपुरमा जम्मा 13वटा राजा भए। हेर अब त्यो प्रथम राजा रत्न मल्ल थिए भने त्यहाँ कान्तिपुरमा जब काठमाडौँ एकीकरण हुनुभन्दा पहिला कान्तिपुरमा जम्मा 13वटा राजा थिए, 13वटा राजाले राज गरे भने भादगाउँमा जम्मा होइन 10वटा अनि पाटनमा चाहिँ 20वटा राजा थिए। पालै पालो होइन। हाम्रो नेपाल एकीकरण हुनुभन्दा पहिला कान्तिपुरमा 13, भादगाउँमा 10 भने पाटनमा 20वटा राजा भएका थिए। भने एक कान्तिपुरको अन्तिम मल्ल राजा को थियो त भने जयप्रकाश मल्ल, अनि पाटनको चाहिँ अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल थियो भने भादगाउँको अन्तिम भनौँ रञ्जित मल्ल होइन। यसलाई याद गर्ने तरिका एउटा फर्मुला बनाएको छु, हेरौँ त। ल काज भर पाते होइन, काजभर पाते, का भने कान्तिपुर, कान्तिपुरको भने अन्तिम जयप्रकाश मल्ल, जय काज भर भने भादगाउँको रञ्जित मल्ल, अनि पाते भनेको पाटनको तेज नरसिंह मल्ल। ल जस्तै त्यसमा हामी पाटनको के भने पाटनको लागि रन गर्नुपर्छ, दौड्नुपर्छ भने यसमा पाटनको लागि के भने तेज नरसिंह। हामी पढाएपछि भन्छ धेरै तेज छ अरे मान्छे, ट्यालेन्ट छ अरे होइन। याद गर्ने तरिका भने मैले पाटनको के भने तेज नरसिंह मल्ल, भादगाउँको रञ्जित मल्ल, यसमा राय मल्ल थियो भने यसमा रञ्जित मल्ल अन्तिम। ल काज भर पाते अन्तिम ल सूत्र। त्यस्तै अब हेर्दाखेरि अर्को के गर्ने, ल हेर, मल्लहरूको इष्टदेवी तलेजु भवानीलाई मानिन्छ। मल्लकालहरूमा मल्लहरूको इष्टदेवी कसलाई मानिन्थ्यो? तलेजु भवानीलाई मानिन्थ्यो भने मल्लकालमा नेपालको राजधानी भादगाउँलाई मानिन्थ्यो। र मल्लकालमा नेपालको राजधानी भादगाउँ थियो भने भूमिलाई मल्लकालमा भूमिलाई राज्य क्षेत्र, जागिर, बिर्ता र गुठी गरी 4 भागमा विभाजन गरिएको थियो। कति भागमा त? 4 भागमा होइन। ल अब हामी आउँ मल्लकालका प्रचलन रहेका पदहरू, जस्तै हामी लिच्छवीकालमा पनि पढ्यो पदहरू, त्यस्तै मल्लकालमा प्रचलनमा रहेको पदहरू रहेको छन्। यसमा चौतारा भनेको प्रधानमन्त्री होइन, यसलाई चौतारा भनेको प्रधानमन्त्री। जस्तै यसलाई सम्झिनको लागि के भन्ने, ल चौतारा कहाँ बनाएको हुन्छ? चौतारा जस्तै गाउँको कुनै एउटा त्यो दुई तिनवटा बाटो फर्के, त्यो हाम्रो फर्किएको हुन्छ, त्यहाँ बनाएको हुन्छ भनेको चौतारा। त्यहाँ हाम्रो कसरी बुझ्ने कि चौतारा भनेको त्यहाँ धेरै मान्छेहरू जम्मा हुनु होइन, दुई तिनवटा त्यहाँबाट बाटो फर्किनु। ल त्यस्तै चौतारा भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीले के गर्छ कि सबैतिरको रेखदेख गर्नु होइन, सबै बाटोहरूलाई, सबै हाम्रो देशलाई रेखदेख गर्ने प्रधानमन्त्री। ल चौतारा के गर्ने याद गर्ने प्रधानमन्त्री। आमत्य नामैले छ, आमत्य भनेको मन्त्री स्तरको पद होइन। जिम्बाल भनेको प्रशासनिक कर्मचारीलाई होइन, प्रशासनिक कर्मचारी के भन्छ? जिम्बाल, जिम्बाल भनेको प्रशासनिक कर्मचारी। ल त्यस्तै उम्रा भनेको सैनिक अधिकृतलाई उम्रा भन्छ होइन, सैनिक अधिकृत, सैनिकहरूको अधिकृतलाई के भन्छ? उमरा। उमरा भनेको र सैनिक अधिकृत। द्वारे भनेको होइन, द्वार भनेको गाउँको झै झगडा हेर्ने होइन, द्वारे हामी गाउँघरमा के भन्छ, आफ्नो आँगनलाई द्वारे भन्छौँ नि, त्यस्तै याद गर्नु तरिका द्वारे भनेको गाउँको झै झगडा हेर्ने। ल खरिदार होइन, खरिदार भनेको देशभरि भ्रमण गरी न्याय दिने होइन, मल्लकालमा खरिदारलाई के भन्छ? देशभरि भ्रमण गर्ने न्याय दिने भन्यो। समान्त भनेको प्रशासक, समान्त भनेको प्रशासक। अनि कोतवाल भनेको को थियो त? शान्ति सुरक्षा गर्ने। हेर कोतवाल भनेको शान्ति सुरक्षा गर्ने, अनि प्रधान भनेको टोला हेर्ने अधिकारी होइन, प्रधान भनेको त्यो टोला हेर्ने अधिकारी हुन्छ, हाम्रो टोलाहरू हेर्ने त्यो अधिकारीले के भन्छ? प्रधान भन्थ्यो भने। महापात्र भनेको अनि स्थानीय प्रशासक होइन, महापात्र भनेको स्थानीय शासक हो भने। उभय भनेको सैनिक अधिकृत, उभय भनेको सैनिक अधिकृत। यसमा र यसमा हेर्नु ल, उम्रा भनेको सैनिक अधिकृत, तर उभय भनेको सैनिक अधिकारी होइन। त्यस्तै जोशी भनेको ज्योतिष होइन, अनि भण्डार गरिक भनेको ढिकुटी हेर्ने, भण्डार गरिक भनेको ढिकुटी हेर्ने भनेको प्रजापञ्च भनेको गाउँ र नगरको शासक रे होइन, प्रजापञ्च भनेको गाउँ र नगरको शासक हो भने कोटनायक भनेको किल्ला रक्षक। हेर, यहाँ कोतवाल थियो शान्ति सुरक्षा गर्ने, तर कोटनायक भनिदिएपछि किल्ला रक्षक हैन, सिमानाहरूको रक्षक कोटनायक हो। त्यसै छरीदार भनेको दौडाहा टोलीको अध्यक्षलाई के भन्थ्यो? छरीदार भन्थ्यो भने परमान, परमान भनेको भारदार हैन, परमान भनेको भारदार। अनि विषय भनेको जिल्ला हैन, विषय भनेको जिल्ला भने चरीदार भनेको अनुसन्धान अधिकृत, हामी अनुसन्धान अधिकारीलाई के भन्छ? चरीदार हैन। ल, ढाल्पा भनेको कुलो नहर आदिको रेखदेख गर्ने अड्डा हैन। अनि पञ्च समुच्चय भनेको सानातिना झैझगडा हेर्ने हैन। पञ्च समुच्चय भनेको पञ्चहरू के गर्छ भने सानातिना गाउँको झैझगडा हेर्छ नि, सानातिना झैझगडा हेर्नेलाई पञ्च समुच्चय भन्छ। टक्सारी भनेको सिक्का नाप्ने, टक्सारी भनेको सिक्का नाप्ने। त्यस्तै अर्को हेरौँ त, थकाली भनेको के हो रे? पञ्चहरूको प्रमुख व्यक्ति, मुख्य व्यक्तिहरूलाई के भन्छ? थकाली भन्ने गर्थ्यो। अनि राजोपाध्याय भनेको राजगुरु, राजगुरुलाई राजोपाध्याय भनिन्थ्यो, राजोपाध्याय भनिन्थ्यो राजगुरुलाई। अनि इँटा चपाली भनेको फौजदारी मुद्दाको जाँचबुझ गर्ने निकायलाई के भन्ने गर्थ्यो? इँटा चपाली भन्ने गर्थ्यो। ल, यसलाई याद गर्ने तरिका हामी फौजदारी भनेको के झैझगडाको मुद्दा हेर्ने, त्यो इँटा चपाली होइन, त्यो झैझगडामा के हुन्छ त? इँटाहरू ढुङ्गाहरू चप्पलले हान्ने गर्थ्यो होइन। याद गर्ने तरिका के बुझ्ने कि इँटा चपाली भनेको फौजदारी मुद्दाको जाँचबुझ गर्ने निकाय। ल, स्थानीय शासक भनेको महापात्र, महापात्रलाई के हो? स्थानीय शासक। अनि थाना, यो थाना हो, थाना भनेको हामी हिन्दीमा भन्छ थाना, चोरहरूको होइन आदि नियन्त्रण गर्ने अड्डा, जेल भन्छ नि, त्यो थाना हो। अर्को जोधपति भनेको सेना प्रमुख होइन, जोधपति भनेको सेना प्रमुखलाई जोधपति भन्छ भने नायक भनेको प्रशासनिक प्रमुख, नायक भनेको प्रशासनिक प्रमुख। ल, अब हामी आउँ मल्लकालका प्रमुख राजाहरू। ल हेर, मल्लकालमा केही प्रमुख राजाहरू थियो, त्यो प्रमुख राजाहरू। ल, पहिलो जस्तै अरिदेव मल्ल होइन, मल्लकालका प्रथम राजा अरिदेव मल्ल हुन्। उनको जन्म चाहिँ विक्रम सम्वत 1210 भएको थियो होइन। ल, उनको शासन अवधि चाहिँ 1258 देखि 1273 सम्म 15 वर्ष शासन गरेको थियो। ल, कुस्ती खेलिरहेको बेला अरिदेव मल्ल कुस्ती खेलिरहेको बेला पुत्र प्राप्त भएको समाचार सुनेपछि आफ्नो र छोराको होइन, आफ्नो र छोराको नामको पछाडि मल्ल लेख्न थाले। मल्ल उपाधि धारण गर्ने प्रथम राजा मल्ल राजा अरिदेव मल्ल।